देशे रन्डी भालु आयो त मेरो रन्डी भालुलाई सबै फेको पनि हानिदिन्छु मैले।
मेरो मन दुखेको छ रबिनजी, उसले पनि बोलेको सुनेको छु मैले। यसले त्यो के अरे त्यो उसलाई के कस्तो मुख छाडेको छ यो केटीले,
मलाई भोटिनी कहिले पनि मनै परेको होस्टर होइन गाइस।
बन्द गर, बन्द गर, भोटिनी बन्द गर।
यसले गाली, मैले उसलाई के भने त्यसै गाली गरेको ए नाना बाती।
जे गरे पनि
यसले त्यो छ नि ह्यान्चीलाई यति गाली गरेको छ नि, मैले भिडियो हेरेको छु यसले यस्तो बोल्ने।
अरू कुरामा नजाऊ के भोटिनी, सुन सुन रुन्ची, अरू कुरामा नजाऊ। भोटिनले अलि अब तिमीहरूमा स्कोर आउनु भन भने पनि यस्तो मुख छाडा बोलेको छैन, तर तिमीले मुख छाडेको छ नि त नि।
यस्तो मन दुख्यो नि मलाई मा कसम, यसले यो को केटी हो भनेर सिधै इग्नोर गरिदियो कि रोबिनजी मलाई।
मन दुख्यो भन्दैमा त्यो शब्द बोल्ने होइन के।
अनि मैले नचिन्न चिन्न भन्न पाइँदिनँ।
के को तिमी भन्छस् अहिले, अघि के भन्दैछस् तैँले मलाई तँलाई भियर चाहियो भने किन तैँले मलाई अघि
तँलाई मैले नचिन चिन्ने भन्न पाइँदैन तँलाई। तँ को?
तँलाई चिनेको छैन, हामीले देखेको छ टिकटक लाइभमा।
मैले देखाएन।
ओइ रुन्ची, भोलिको दिनमा गेम खेल्नु छ भने नम्र हो प्लिज।
हजुर नाइ होइन, योसँग गेम खेल्नु पर्छ भने बरु मलाई चाहिँदैन भ्युवर पनि होइन, होइन
उसँग नखेल, तर मसँग त खेल्न पर्छ नि त।
त्यही त।
तपाईँसँग त खेल्छु म, अनेस्टली खेल्छु, भिडियो पनि बनाउँछु म, अनेस्टली बनाउँछु, तपाईँको परिवारलाई रेस्पेक्ट गर्छु।
अनि गल्ती तिमीले गरेको रहेछ नि त नि।
तपाईँ कमेडी मान्छे हो, कसैको रिस रुवा पनि गर्ने मान्छे होइन, होइन।
हेर रुन्ची, हेर सुहाना, तिमीले जुन शब्द बोल्यो नि त्यो शब्द राम्रो, त्यहीमा तिमी चुक्यौ के, त्यहीमा तिमी चुक्यौ। त्यो शब्द बोल्ने होइन नि त अनि, कस्तो बोलेको त्यो?
मन दुखेन यार, मान्छेको गेम खेल्न भनेर आएको मान्छे रोबिनजीसँग भने उसँग उसले जोडेको त रबिनजीलाई हामीले जोडेको हो नि त, हामी पछ्याएर गएको हो नि त यार त्यहाँनिर त।
होइन, अब भोटले पनि अब तिमीहरूमा स्कोर मजा आउन्न भनेर उसले अलिकति भन्यो होला होइन, ठिक छ, तर उसले मुख छोडेको छैन नि त, उसले लिमिट गरेको, तर तिमी त
मैले कसैलाई गाली
पछि बोल्यो उसले,
अलिकति
गरेकै छैन।
पछि बोलेको थियो उसले, पछि आफ्नो आफ्नो लाइफमा म हेरेको
पर्सनली कुरामा गएर जुन
भ्युअर्स सबै भ्युअर्स चाहिँ कहिले पनि गलत बोल्दैन ल रुन्ची, भ्युअर्स चाहिँ कहिले पनि गलत बोल्दैन रुन्ची, यति कुरा याद गर।
छैन, म मेरो लाइफ हेरेर रेकर्ड गरेर म रेकर्ड गर्ने मान्छे होइन गाइस।
फेरि हामीले गलत बोल्छ, भ्युअर्स चाहिँ कहिले पनि गलत बोल्नु भ्युअर्स
अस्ति तिमीलाई दर्शक,
यस्तो भने के मलाई त फेरि सेकेन्ड टाइम जोडेको थिएँ कि होइन रोबिनजी, तँलाई भ्युवर चाहियो अरे के, सिधै यस्तो भन्दा के तँलाई भ्युवर चाहियो अरे मलाई त।
भने एकदम सुरुदेखि सुनेको हुन्छ। अनि गाली गर्दै बसेको यसले मलाई नाना भाटी नाम भन्दै गाली गर्दै बसेको, मैले तँलाई भ्युअर्स चाहिएको भनेको मैले।
टिकटक लाइभमा छ नि सानो मान्छेलाई पनि सम्मान गर्न सिक के मिस्टर भोटिनीजी होइन, सबैलाई सम्मान गर आफूले पनि सम्मान पाउँछ क्या, अरूलाई सम्मान गर आफूले पनि सम्मान पाउँछ।
त्यही भएर हेर,
गिभ रेस्पेक्ट टेक रेस्पेक्ट, कसैलाई सम्मान दियो भने आफूले पनि सम्मान पाउँछ। यस होइन
सम्मान गर्न भन्दैन यस्तो फोहोर शब्द बोल्ने होइन, फेरि तिमीले पनि ख्याल गर।
हो, म ख्याल गर्छु, यो अनेस्टी ब्याड वर्ड हो, मलाई थाहा छ यो कुरा होइन, तर पनि यसले यस्तो कुरो बोल्नु किन
ए सरी भन्नुपर्छ मलाई रोबिन,
छोरी मान्छे
बाध्य बनायो त मलाई?
सरी भन्नुपर्छ,
भएर सामाजिक सञ्जालमा छोरी मान्छे त्यो शब्द बोल्ने होइन नि त नि।
मेरो हार्ट किन चिरा बनायो त यार? एक्सपेक्ट गरेर बोल्न सक्दैन, उसको स्कोर नआए पनि हामी बस्छौँ, हामी पनिसमेन्ट गर्छौँ, किन अलिकति पनिसमेन्ट खाँदा तिनीहरूलाई के हुन्छ?
होइन, सुन न, त्यसरी मुख चाहिँ नछाड, म पनि त्यही भन्छु,
हाम्रो पनि त सपोर्ट आउँछ होला, हामीलाई पनि त दिन्छौँ होला हामीले पनि होइन।
त्यो मुख छोड्ने होइन क्या तिमीले, उसले अलिकति हेपेर
सरी भन्नुपर्छ रोबिन, मलाई सरी
मुख चाहिँ नछाड।
म तँसँग गेमै खेल्दिनँ, सरी किन भन्नु म?
भन्नुपर्छ यसले।
होइन, भोटिनले अलिकति हेपेर बोल्यो होला, केही छैन, तर
तँसँग गेमै खेल्दिनँ, त मेरो फ्रेन्डै भनेर अन्त भनेर म सरी भनिदिन्छु म। अन्त मेरो फ्रेन्ड छ होइन, गुड फ्रेन्ड पनि अन्त भनेर म सरी भनिदिन्छु।
रोबिन गेममा अलिकति रोबिन गेममा अलिकति हेप्ने यस्तो
ल एकचोटि सरी भन्दै छोडिदेऊ क्या झगडा, एकचोटि सरी भन्दै छोडिदेऊ,
तँलाई भन्छु म अन्त सरी, म तँलाई भन्छु अन्त ए भोटिलाई म सरी भन्दिनँ, म तँलाई अन्त सरी भन्छु
हुँदैन गेमिङ रोममा गेममा रोबिन हो कि ल भन त।
के रे
उता पेले पो, तर पेले पो बल्ल मजा आउँछ त
म, त मेरो फ्रेन्ड होस् होइन।
भन्दै छोडिदेऊ छोडिदेऊ।
गेममा।
भोलि पर्सि हामी उहाँसँग पनि गेम खेल्नुपर्छ, सबैजनासँग हामी गेम खेल्नुपर्छ क्या, हामी सबैजना होस्टर हो, गेम खेल्नुपर्छ क्या।
अलिकति नराम्रो गाली गर्ने, त्यसरी गाली गर्ने त मलाई नाम तोकेर। यसले सरी भन्नु लग रोबिनलाई तिमी ब्लक गर्दै यसलाई काम छैन यो आइमी।
ए तैँले ब्लक गर के तेरो रबिन के तेरो को हो र? तैँले ब्लक गरेर देखा नि त ब्लक के हुन्छ त, मेरो लाइफ चल्दैन। अच्छा म गाइस
ए ठुलो कुरा नगर न त, ठुलो कुरा नगर, मलाई एकैतिर गालामा एक दिन्छु मलाई तिमी ठुलो कुरा गर्छ।
ए बस हेर, ओइ सुहाना,
भोटिनी सिस्टर प्लिज प्लिज सरी है, अब त्यस्तो हुन्छ अब,
ओइ सुहाना, जिन्दगीमा
अनि त सिस तपाईँ सरी भन्नु पर्दैन, अन्त तपाईँले सरी भन्नु पर्दैन, उसले भन्नु पर्दैन, तपाईँले किन सरी भन्ने?
किनकि उसले, किनकि होइन उसले मुख छाड्छ होइन, म कति उसलाई सम्झाउँछु क्या, उसलाई मैले कति सम्झाउँछु, मुख नछाडिहाल भन्छु क्या उसलाई म।
तँलाई सरी भन्नुपर्छ भने नि कसम होइन, मा कसम टिकटक लाइभ छोडिदिन्छु भोलिदेखि लाइभै आउँदिनँ, जा चिल जिम जान्छु बरु उ गरेर बस्छु, के अरे एउटा पसल खोलेर बस्छु, that's it होइन।
ल भयो, एकचोटि सरी भनिदेऊ, मैले भने एकचोटि सरी भनिदेऊ,
सरी भन, सरी भन,
यसलाई सरी भन्दिनँ म, रबिनजीलाई भनेको भए मैले गल्ती गरेँ भने सरी भन्थेँ म,
भनिदेऊ के प्लिज यार, अरूलाई मुख
सरी भन, सरी भन,
तँलाई भन्दिनँ। प्लिज रोबिनजी यसलाई हटाउनु, तपाईँ गेम खेल्नु भने खेल्नु होइन, मलाई हटाउनु, मलाई यसको अनुहार पनि हेर्नु छैन।
छाडेर आफू ठुलो हुँदैन क्या।
That's it, no point, no discuss.
हटाउने होइन, हेर सुन्ची, तिमी झुक, नत्र म तिमीलाई बोला गान्छु त्यो कुरा।
ल हानिदिनु, ब्लक हानिदिनु, तपाईँलाई मन पर्दैन भने हानिदिनु, हानिदिनु।
ब्लक हानिदेऊ।
अनि यस्तो फोहोर बोल्ने मान्छे कसलाई मनपर्छ भन त?
मैले तपाईँलाई फरक बोलेँ मैले, यो को हो तपाईँको टिकटक लाइभमा
त्यस्तो होइन क्या,
ए
हिरो ह्यान्डसम
टिकटकमा मिलेर खेल्नुपर्छ हेर।
होस्टर हो क्या यार, को भनेर नसोध न यार, सबैजना होस्टर हो क्या।
छाडाको गरेर बोल्ने यो दुनियाँ त्यो अर्पण किशोरमा छाडा
त्यो यार जसको गल्ती उही ठुलो हुन्छ यार।
अरूको कुरा ननिकाल ल, त्यो गालामा एक दिन्छु, अरू कुरा ननिकाल। हेर हामी दुईजना बिच अरू कुरा ननिकाल। सरी भन्नुपर्छ, सरी भन, सरी भन, सरी भन,
अरे यार जिन्दगीमा झुक्नुपर्छ यार केटीहरू, कस्तो छ्या यार।
ल
सरी भन, सरी भन,
अरे रुन्ची सुन न ओइ सुहाना,
भयो, सक्यो, सुन सुन, ओइ रुन्ची रुन्ची सुन न, छोडिदेऊ
हजुर
न ब्लक गर्दै रोबिन।
के अरे उहाँ भनेको ठुलो होस्टर हो होइन, हामीले मुख छाड्नु हुँदैन, म त्यही भन्छु, किनकि उहाँ भनेको हामी
जिन्दगीमा अघि बढ्नु छ भने कहिलेकाहीँ झुक्नुपर्छ के।
रबिन चाहिँ सुन्नु, म यसलाई म्युट गर्छु है।
ठुलो होस्टर हो होइन।
मसँग बिपाना पनि साथी छ, घलिनी पनि साथी छ, शेर्नी पनि साथी छ होइन, एउटा एरिस छैन, यो छैन होइन, एरिसलाई पनि चिन्छु म, एरिससँग पनि म गेम खेलेको छु होइन, हामी साथी छौँ, अनिता पनि साथी छ, नेपालको सबै होस्टलहरू मसँग साथी छ होइन।
अनि के सुन न,
अनि यसले मलाई चिन्दैन भनेर इग्नोर गर्नुको कारण के थियो त? मलाई यस्तो बोल्न किन
इग्नोर भन्दा
अरे यार
बाध्य गरायो त?
त इग्नोर गर्नुभयो उहाँले, ठिकै छ, तर त्यसरी मुख नछाड।
अनि उसले सरी भन्छ अनि म सरी भन्छु, त्यसले मलाई इग्नोर गर्ने को?
होइन, नचिने मान्छे चिन्नु त भन्न
मैले किन
उसले चाहिँ
पाइनँ नि त।
सरी भन्ने? मैले के भनेको छु? मैले सरी भन्लाई के भनेको छु?
तैँले किन तेरो स्कोर आउने किन होसियार बोलिस्, किन इग्नोर गरेर बोलिस्?
अब स्कुल आउन भन्न पाइन्न मैले, तर मैले
पाइने
अरू रुन्ची कहिले मैले पनि हाम्रो स्कुल आउनु मन जिस्काएर भनिरहेको हुन्छु होइन।
10 गेम खाएको मैले अस्ति पनिसमेन्ट गर्दाखेरि मलाई रबिनजीले तेरो स्कोर आएन भनेर भन्नुभयो होइन।
होइन यस्तो हो कि तिमी जोसँग साथी बन, ठुलोसँग खेले केही पनि, तर तिमी जिन्दगीमा झुक्न सक्दैन, कहिले पनि अघि बढ्दैनौ क्या तिमी जिन्दगीमा।
म झुकेको हो, तपाईँसँग झुक्छु, म अरूसँग अरू होस्टसँग म झुक्नु भाँडै माझ्नु पनि माझिदिन्छु, तर यस्ता होस्टरले सिधै हामीलाई गिराएर टाउकोमा मुनि राख्छ भने नि, यस्ता होस्टरले हामीलाई अलिकति तलतिर पार्छ हामीलाई।
आफ्नो गल्ती स्वीकार न रुन्ची, तिमी आफ्नो गल्ती किन स्वीकार्दैन क्या तिमीले यार? होइन कि तिमीले आफ्नो गल्ती किन स्वीकार्दैन क्या तिमीले यार?
त्यो कुरा ठिक हो होइन?
ए एकचोटि सरी भनिदेऊ न यार, एकचोटि सरी भनिदेऊ क्या।
तिमीले जानेर तिमीले फलो गरेर पर्सनली कुरा फलो गरेर उसलाई सब जुन नेपाली समाजमा प्रयोग नहुने शब्द युज गर्यो त्यति बेला तिमी चुक्यौ कि आफ्नो गल्ती गर्यो त्यति बेला यार? आफ्नो गल्ती स्वीकार न।
त्यही भन्छु तिमीलाई म कति सम्झाउँछु हो किन भन न, म कहिले नराम्रो भन्दै हिँड्छु, कहिले चिन्दैन म कसैलाई
म
यस्तो मात्रै भन्छ।
मुख एकचोटि
होस्टर हो।
जुन रुखमा फल फलेको हुन्छ त्यो रुखको फल भुइँतिर झरेको हुन्छ के?
रेखा, हामी हेर त छाती चिराएर मर्छस् भने पनि होइन, तँलाई I never sorry, okay, understand and then better understand, go, that's it.
तिमी किन हेर आफ्नो गल्ती नबुझ्ने मान्छेले कहिले अघि बढ्दैन के?
Yes,
हेर रुन्ची यस्तो नगर सुहाना, आफ्नो गल्तीलाई स्वीकार्नुपर्छ, होस्टलाई सम्मान गर।
रबिनजीलाई भनेको भएदेखि म सरी भन्थेँ।
तिम्रो त्यस्तो घमण्ड नदेखाऊ क्या यार साथी यार।
घमण्डले मान्छेलाई पतन बनाउँछ कि रुन्ची?
अनि यसले मलाई इन्सल्ट
उहाँ
अस्ति मसँग
गरेर शेरले गर्दा मलाई तान्नु भयो होइन।
रबिनजीले भनेको मान न त यार, उहाँ भनेको ठुलो होस्ट हो, उहाँले भनेको मान न त यार, एकचोटि त मान्देऊ न यार।
रबिनजीले चुप लागेर बसेर गेम खेलेको भए उता पनि तिमीलाई फलो गर्ने साथी बन्ने होइन, मिलजुल गरेको भए त्यहाँनिर केही अन्डरस्ट्यान्ड हुन्थ्यो त। ल भन्नु त रोबिनजी, केही हुन्थ्यो त भन्नु त होइन, केही
होइन सरी भने कि
रबिन रबिन
हुन्थ्यो
मर्छौ भने के?
त्यही
रबिन रबिन,
होइन?
त सरी भन्दा मरिन्छ।
अब मैले यसलाई नराम्रो भए मुख छाड्छु नि, बल्ल सरी भन्छु कि यसलाई मैले। मलाई रिस उठिरहेको, पारो तातिरहेको मलाई, अब पारो तातिरहेको
ओए भोटिनी हेर, तिमी टिकटकमा राम्रो इमेज भएको मान्छे, तिमीले चाहिँ मुख नछाड है, त्यस्तो नगर।
मलाई हेप्पै
छाड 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 मुख छाड। तेरो इमेज देखेको छु मैले अहिले भर्खर सर्च गरेर भ्यान्ची एन्ड भोटिनीको सर्च गरेर हेर्छु म यहाँनिर।
तिमीलाई यो गल्तीमा चाहिँ
ल के बोली छ यसले, कस्तो बोलेको छ, आमालाई बलात्कार गरेर पाएको, आमालाई
अनि हेरेर के भयो? मैले मुख छाडेको छु, मैले मुख छाडेको छु।
ए छोडिदेऊ न, अरूसँग जेसुकै होस्, अरूको काण्ड किन अगाडि ल्याएको तिमीले चाहिँ फेरि?
एक त पागल जस्तो कुरा के गरेको यार, कस्तो पर्सनल कुरा गरेको रुन्ची, तिमी किन यस्तो गर्छौ यार तिमी यार?
के साह्रो के तिमी यार,
म तिमीलाई चारैतिर ब्लक हान्छु साँच्चै यार।
अरू अरूको कुरा छोडिदेऊ न।
अरू कुरा नजाऊ के, यति बेलाको कुरासँग बुझ हेर। अब नचिने मान्छे
मिलनजी welcome.
यसरी तिमीले यसरी यस्तो गरेर तिमीले अब यसरी मुख छाडेर भोलि अरूले पनि भन्नु सक्छ क्या, गेम नखेल भनेर भनिदिन्छ
अरू त्यो निकाल्ने होइन के, पर्सनली कुरा निकाल्ने होइन त्यस्ता कुराहरू
तर उसको मम्मी छैन घरमा, उसको छोरी छैन घरमा, मान्छे उसको बाउ छैन, उसको आमा छैन, सुन्दैन यो कुरा सुन्ने मान्छे के दिमागमा के बुझ्छ?
कति भ्युवर्सले।
के बुझ्छ होइन? पहिला त आफ्नै एटिट्युड तल खुट्टामा राख्न सिक होइन।
तिम्रो परिवार छैन घरमा, तिम्रो परिवार छैन, तिम्रो घरमा परिवार छैन,
रबिनजीलाई 10,000 भ्युवर लिएर रबिनजीले कति धेरै मान सम्मान गर्नुहुन्छ सानो होस्टलाई, त्यस्तै गर्न सिक भोटिनी, अनि कुरा गर्न आइज मसँग ल, अनि तँलाई सरी भन्छु म।
तिम्रो घरमा परिवार छैन।
बुझिस् भोटिनी, मेरो घरमा परिवार नै छन्, मेरा पनि सबैजना आफू इष्टमित्र गरेर जन्मेको मान्छे, म पनि रिमालको
होइन भोटिनले।
अनि त्यस्तै सिकायो तिमीलाई बाउले त्यस्तै सिकाए हुन्, तिमीले त्यस्तै सिकाए हुन्।
छोरी हो, बाहुनको छोरी हो, ओके? तिमीले बोलेको शब्दहरू छनौट गरेर निकालिदिउँ यहाँनिर।
अब यार कस्तो यार रुन्ची, तिमी आफ्नो गल्तीमा झुक न, कस्तो हो र तिमी यार।
निकाल न, निकाल निकाल न, निकाल।
त्यही त हौ, छोडिदेऊ क्या, यो कस्तो खालको मान्छे छ क्या यार।
मान्छेलाई फायरिङ गर्न हुँदैन के गाइज।
अस्ति गेम खेल्दाखेरि मेरो भ्यूले कति मन पराएको तिमीलाई, आज सबले ब्लक ब्लक भनिरहने कस्तो।
हे छोड, ब्लक अहिले ब्लक भन्छन्, भोलि आएर फेरि खेल्न मन लाग्छ उनीहरूलाई, उनीहरूको मनेको कुरा हो, फेरि खोल भन्छन्, त्यस्तो छन् भ्युवर पनि है यहाँनिर।
कमसेकम भ्यूहरूले भनेको सानो शब्द सरी भन्दैन के हुन्छ भन त?
त्यही त भ्युवर, खासमा मेन भ्युवर्सले मन पराएर उहाँले जोइन गर्ने हो हामीलाई।
आफ्नो गल्ती स्वीकार न यार, कस्तो होला यार।
एकचोटि सरी भनिदेऊ, छोडिदेऊ, भयो सरी
सरी भन्नु
जिन्दगीमा झुक्ने मान्छे धेरै अघि बढ्छ कि यसरी घमण्ड गर्ने नि पतन हुन्छ।
भन्नु सक्यो त। भोलि पनि हामी उहाँसँग गेम खेल्नुपर्छ क्या यार।
तर भोटिनीसँग होइन म।